सुशीलाले के भन्छन्, कङ्ग्रेसले के भन्छ, ओलीले के भन्छ, प्रचण्डले के भन्छ भनेर चाहिँ सरकार चलाउनुको लागि 52 लाखले भोट दिएको हो भनेदेखि त ओलीलाई किन फ्यालेको? त्यो फ्यालेर तिमीले चाहिँ सबै सुधार है, जे जे छ सुधार, तिमीलाई 2/3 हामीले दियौँ, एक के अरे बहुमत, सिम्पल बहुमत होइन, 2/3 दिएको छ, ठोक भनेर जनताले पठाएको नि, उसले ठोकिरहेको छ नि। हरेक ठाउँमा शुद्धिकरण नगरिकन नेपाल अगाडि बढ्दैन, त्यो चाहिँ म मान्छु।
प्रधान न्यायाधीश चुन्ने विषयमा जसरी परम्परा भङ्ग गरिएको छ, वरिष्ठतालाई भङ्ग गरिएर प्रधान न्यायाधीश चुनिएको छ, त्यसलाई चाहिँ लिएर अहिले ठुलो चाहिँ यहाँ कोलाहल मचिएको अवस्था छ। यो प्रधानमन्त्रीको, खास गरिकन प्रधानमन्त्री बालेनको कदमलाई यसमा कसरी हेर्नुहुन्छ सर?
हेर्नुहोस्, हामीले के बुझ्नुपर्छ अर्जुन भाइ भन्नुहुन्छ भने यो परिवर्तन र आन्दोलनपछिको सरकार हो, होइन?
हजुर।
यो परम्परागत सरकार होइन नि, संविधान पो पुरानै हो त।
हजुर।
यो संविधानमा परिवर्तन लिएर आउन, परिवर्तन अगाडि बढाउनको लागि 2/3 हाराहारी भोट दिएको हो नि जनताले, होइन?
हो हो।
डेलिभर गर्नको लागि हो, परिवर्तन गर्नको लागि हो। अब यहाँ विद्वानहरूको भनाइ के छ भने यो विधि मिच्यो, परम्परा मिच्यो भन्छ। हामी पुरानै परम्परामा चल्यौँ भनेदेखि अहिलेको मोडर्न एजमा त्यो सम्भव छ त? कसैको पनि छैन। तपाईँका घरका पहिले केटाकेटी हुँदाखेरि घरको जे परम्परा थियो त्यो परम्परा अहिले तपाईँको बुवा आमाले पनि मान्न थाल्नुभयो भने त्यो परम्परा मान्ने न तपाईँसँग स्पेस हुन्छ न ठाउँ हुन्छ। तपाईँले पनि अहिलेको समयअनुसार चल्नु भएन भने तपाईँ पनि पछाडि पर्नुहुन्छ नि। त्यस कारणले परिवर्तन हुन्छ क्या, परम्परा समय अनुकूल परिवर्तित हुँदै जान्छ। त्यो चाहिँ सबैले बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भनेदेखि हामीले चलाएको शासन होइन नि, तपाईँहरू 21वां सदीको यङ जेनेरेसनले चलाएको जुन शासन हो त्यसमा त परिवर्तन ल्याउनको लागि जब एउटा पुस्ता नै परिवर्तन भइसक्यो भनेदेखि यो परम्परा पनि समयअनुसार चेन्ज हुन्छ।
हो हो।
त्यसमा एउटा कुरा त्यो हो। अर्को कुरा विधि भन्ने हो भने 6 जना चाहिँ किन सिफारिस गर्यो त?
हजुर।
6 जना सिफारिस गर्नुको मतलब त के हो भने सिम्पल लजिक है, साधारण कुराले 6 जना मध्येमा सबैभन्दा जो योग्य छ त्यसलाई छान भनेर त्यो समितिलाई दिएको होइन।
हजुर।
नभएदेखि त अगर त्यो विधिमा चाहिँ सबैभन्दा सिनियरलाई चाहिँ दिनुपर्ने भनेको भए त्यो विधि नै त्यो कायम हुन्थ्यो होला नि त। अनि सुई सुई सरकारले पनि जो सिनियर छ उसैको नाम पठाइदिन्थ्यो राष्ट्रपतिकामा, राष्ट्रपतिले बोलाएर शपथ ग्रहण गराइदिन्थ्यो, सिद्धिको। त्यसको बिचमा अझ एउटा समिति राखेको छ, त्यो समितिले पनि रिजेक्ट गर्ने त अधिकार त छ नि 2/3 बहुमतले, हो कि होइन?
हो हो।
त्यो किन राख्यो त भनेपछि छान्नुपर्छ, सही मान्छे ल्याउनुपर्छ भनेर चाहिँ त्यसको उद्देश्य त त्यो होला नि त, होइन? यिनीहरू मेरो चाहिँ यी विद्वानहरूसँग या कानुनविदहरूसँग चाहिँ मेरो विमति छ।
त्यति मात्र होइन, चाहिँ तपाईँको नेपालकै सर्वोच्च अर्थात् नेपालकै पहिलो महिला प्रधान न्यायाधीश अनि भर्खरै जेनजीको पालामा चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो सुशीला कार्कीले पनि यसको स्ट्रङली कन्डेम प्रोटेस्ट गर्नुभएको छ नि सर। यो चाहिँ यसको परिणाम सरकारले भोग्छ भन्नुभएको छ उहाँको, यो एकदमै स्ट्रङली उहाँले यसको अपोज गर्नुभएको छ, विरोध गर्नुभएको छ।
मैले के देख्दैछु भने हेर्नु, सबैतिर परिवर्तनको लागि आन्दोलन भएको हो, परिवर्तनको लागि चुनाव भएको हो। सुशीलाजीले त्यही भनेको होइन, होइन?
हो
नभए चुनाव किन गर्नु परेको थियो, सदन किन भङ्ग गर्नु परेको थियो? त्यसको त 84सम्म त अवधि थियो नि त।
एकदम।
यही व्यवस्था ल्याउने मान्छे को हो? हामीले त्यो व्यवस्था फालेको थियो नि भदौ 24 गते त। त्यस बेलामा संविधान थिएन, उहाँ कुन संविधानमा टेकेर आउनु? त्यस बेला संविधान नभएको हुनाले उहाँलाई संविधानको बरखिलाफ गएर भए पनि प्रधान न्यायाधीशको पोस्ट हुँदा हुँदै पनि कसरी चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभयो त? त्यतिखेरै संविधान संशोधन गरिदिएर नयाँ आउने सरकारलाई बाटो सहज बनाइदिएको भए आज बालेन भाइले 8वटा अध्यादेश ल्याउनु पर्ने थिएन होला, होइन? के अरे कुनै पनि विधेयक पेश गरेको सदनबाट चाहिँ पास हुने, त्यसलाई चाहिँ समितिमा लानु नपर्ने भनेर चाहिँ एउटा संशोधन गरिदिएको भए र माथिल्लो सदनले पनि हप्ता दिनमा चाहिँ पास गरिदिनुपर्छ भनेर भनिदिएको भएदेखि त आज बालेनलाई यति अब्जस्त खप्नुपर्ने थिएन होला नि अध्यादेश ल्याएर आएर। त्यो चिज नगरिदिएको हुनाले अहिले बालेनले यो बाटो लिनु परेको छ। सुशीलाजीलाई एउटा प्रश्न सोध्नु सबैले, एउटा कुरा के भन्नुभयो भने 1.5 करोड महिलाको अपमान। महिला त्यहाँ सबैभन्दा योग्य मान्छे हो, महिलालाई चाहिँ राख्नुपर्ने हो भनेदेखि प्रधानमन्त्री चाहिँ लोग्ने मान्छे किन भयो? 1.5 करोड महिला मध्येबाट कति लाख, त्यो 52 लाखमा मेरो विचारमा आधी महिलाले त बालेनलाई भोटै दिएको थियो नि त,
सही कुरा हो।
होइन? महिलालाई किन दिएन? यो कुनै तर्क होइन क्या। यो पुरानो व्यवस्थाको तर्क गरेर अहिले तपाईँ 21वां सदीमा जानुहुन्न, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। अहिले जो योग्य छ, जसले देशलाई प्रगतिमा लान सक्छ, जसले छिटो छरितो सस्तो शासन चलाउन सक्छ, जसले भू राजनीति बुझेर सबैसँग मिलेर अगाडि चलाउन सक्छ, अहिले त्यसको जुग हो। त्यो हुँदा हुँदै यो दलदलमा फसाउने 24 गतेको जुन घटना भयो, भदौ 24 गतेको, त्यसको जाँच नगराउने जिम्मेवार त सुशीला कार्की हो कि होइन? उनले बनाएको आयोगले 3 पल्ट म्याद थप भयो। 3 पल्ट म्याद थप हुँदाखेरि त्यो एक दिनको घटनाको 3000 फोटो र प्रमाण हुँदा हुँदै त्यो लेख्नलाई चाहिँ 2 दिनमा लेख्नुपर्ने हो। त्यो गौरी बहादुरजीले किन लेखेन? अबको परिवर्तनमा यो सरकारलाई जसले जसले अहिले बाधा उत्पन्न गरिदिएको छ, यो 6 महिनामा त यी सबै बाधा हटाएर आउने सरकारलाई सजिलो पार्नुपर्नेमा सुशीलाजी र गौरी बहादुर कार्की मिलेर चाहिँ बाधै बाधा खडा गरिदिएको रहेछ। त्यस कारणले अर्को बाटो लिनु परेको हो नि बालेनले। त्यसको दोष त सुशीलालाई जान्छ नि,
सर, जस्तो बालेनले चाहिँ यसको जुन नियुक्ति गरे, वरिष्ठता मिचेको जुन आरोप खप्दै, त्यसमा उनको चाहिँ प्रतिक्रिया के छ भनेदेखि चाहिँ वरिष्ठता र परम्परा भन्ने होइन, कार्य सम्पादन हेर्ने हो भन्ने भन्नुभयो नि त उहाँले।
होइन? त्यो उनको स्पष्टीकरणै चाहिँदैन। 6 जना पठाएपछि जो योग्य देख्छ प्रधानमन्त्रीले त्यसैलाई छान्छ,
संवैधानिक परिषदले भनौँ न।
होइन? त्यो अधिकार दिएर पठाएको हो नि 52 लाखले। के अरे सुशीलाले के भन्छन्, कङ्ग्रेसले के भन्छ, ओलीले के भन्छ, प्रचण्डले के भन्छ भनेर चाहिँ सरकार चलाउनुको लागि 52 लाखले भोट दिएको हो भनेदेखि त ओलीलाई किन फ्यालेको? त्यो फ्यालेर तिमीले चाहिँ सबै सुधार है, जे जे छ सुधार, तिमीलाई 2/3 हामीले दियौँ, एक के अरे बहुमत, सिम्पल बहुमत होइन, 2/3 दिएको छ, ठोक भनेर जनताले पठाएको नि, उसले ठोकिरहेको छ नि। अब हामीले हेर्ने कुरा के हो भनेदेखि उनले छानेको प्रधान न्यायाधीश डाक्टर मनोजजी, उहाँले पहिलो सबैभन्दा प्लस पोइन्ट के छ भने उहाँसँग 6 वर्षको समय छ, कम्प्लिट छ, हो कि होइन?
कम्प्लिट टाइम छ उहाँसँग। हो,
अरूसँग अहिलेसम्म 6 वर्ष कम्प्लिट गर्ने प्रधान न्यायाधीश मैले चाहिँ देखेको छैन, किनभने अलिकति मेरो यो इन्ट्रेस्टको कुरा पनि होइन। तर 6 वर्ष टाइम भएपछि त उनलाई हतार त भएन।
एकदमै भएन।
उनले पर्सि समितिमा जाँदाखेरि त्यो प्रतिनिधि सभाको जुन सांसदको सुनवाईमा जाँदाखेरि उनले यो सर्वोच्च प्रति मान्छेको धेरै शङ्का छ र धेरै असन्तुष्टि छ, धेरै असन्तुष्टि छ।
सुनवाईमा
यो सर्वोच्चले गरिदिँदाखेरि धेरै क्रिमिनल्सहरूले उन्मुक्ति पाएको छ। कसै कसैको त मुद्दै चल्दैन, मुद्दै फैसला हुँदैन, त्यो कसको दोष?
एक्ज्याक्टली
त्यो सर्वोच्चको दोष होइन, कानुनको दोष होइन। त्यसमा सुधार ल्याउनुहुन्छ कि ल्याउनुहुन्न डाक्टर मनोजले हामीले हेर्ने एउटा कुरा थियो। अब अहिले यो न्याय चाहिँ कसैले मुद्दा हाल्यो भनेदेखि उसको घरखेत हुन्छ, त्यसलाई सस्तो पार्ने के उपाय गरिदिनुहुन्छ त्यो हेरौँ, होइन? भोलि छिटो गर्ने के उपाय गरिदिनुहुन्छ त्यो भनिदिउँ। आम जनताले सुलभ रूपमा के अरे न्याय पाउनु पर्यो, त्यो के गर्नुहुन्छ त्यो त पेस गर्नुपर्छ नि डाक्टर मनोजले। त्यसमा विपक्षी दल पनि छन्, त्यहाँ प्रश्न गर्नु, त्यसलाई लाइभ गर्नु, हामी पनि सुनौँ, जनताले पनि सुनुन्। जसरी बालेनमाथि विश्वास गरेर 52 लाखले अब हाम्रो चाहिँ प्रगति यिनैले गर्छन्, हामीलाई चाहिँ हेर्छन्, यिनैले नै सुशासन यिनैले दिन्छन् भनेर दिएको हो नि। 52 लाखले पत्याउने बालेनलाई शङ्का गर्ने ठाउँ त अहिले त उसको नतिजा नहेरिकन, कामको परिणाम नहेरिकन तपाईँ को हो? तपाईँलाई त्यो अधिकार कसले दियो सुशीलालाई? कसले दियो कङ्ग्रेसलाई? कसले दियो एमालेलाई? कसले दियो प्रचण्डलाई? त्यो तिमीहरूले गल्ती गर्यौ भनेर त बालेनले 52 लाख दिएको हो नि त। भनेपछि उसलाई त्यो अधिकार प्रयोग गरेको छ, त्यसमाथि पनि भएको संविधान र जुन विधि छ त्यो त उल्लङ्घन गरेको छैन, हो कि होइन? एउटा टीकाराम यात्रीजीले एउटा पडकास्टमा मैले सुनेको थिएँ, उहाँले के भन्नुभयो भने जस्तो सुकै पास्ट भए पनि, विगत जस्तै सुकै व्यक्तिको भए तापनि, पार्टीमा लागे तापनि त्यहाँ गइसकेपछि त्यो मान्छे पवित्र हुन्छ अरे। त्यस्तो मैले त संस्था त दुनियाँमा देखेको छैन। मैले पर्सनली चिनेका राजा महेन्द्रको पालामा पशुपति कोइराला भन्ने एकजना सर्वोच्चका न्यायाधीश हुनुहुन्थ्यो, उहाँ प्रधान न्यायाधीश चाहिँ होइन। हेर्नु, उहाँले के गर्नुभयो भनेदेखि एउटा हत्याको अपराध बात लागेको, मुद्दा लागेको व्यक्तिलाई प्रमाण नपुगिकन जन्म कैद चाहिँ सुनाइदिनु भयो। त्यो मान्छेले त्यस बेलामा दरबारमा गएर उजुर दिने थियो क्या, बिन्ती पत्र हाल्ने। त्यो मान्छेले गएर बिन्ती पत्र हाल्यो दरबारमा। पशुपतिजीलाई बोलाए राजा महेन्द्रले, तिमीले यस्तो यस्तो उजुर परेको छ भन, के हो कुरा भन्दाखेरि सरकार प्रमाण नभेटे पनि मेरो अन्तरात्माले यो दोषी हो, त्यस कारणले मैले यो निर्णय गरेँ भनेपछि म चाहिँ फर्काउन्न, सरकारले मर्जी हुन्छ भने म राजीनामा टक्राउँछु भनेर भनेपछि त्यसको माफ गरेनन् नि राजा महेन्द्रले। त्यस्तो पनि हुन्छ न्यायालयमा। आखिर त्यो हो नै, सबैलाई थाहा थियो त्यो हो भनेर उसले साक्षीलाई ल्याउन दिएन, सरजमिनमा प्रभाव पार्यो। गर्छ कि गर्दैन? तपाईँहरू सिनेमा त हेर्नु भएको छ कि छैन?
हो।
अर्को 21 सालमा रत्नबहादुर विष्टजी प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँसँग मेरो पर्सनल राम्रो सम्बन्ध थियो, हेर्नुहोस्।
हजुर।
अघि उहाँको बारेमा पनि एउटा राजाकै नातेदारको चाहिँ मुद्दा थियो, त्यसमा हराइदिएको थियो उहाँले अघि। त उहाँलाई पनि राजा कहाँ जाँदाखेरि राजा महेन्द्रले उल्टै बक्सिस दिएको पनि किस्सा छ, त्यो चाहिँ मैले बाहिरबाट सुनेको। तर हाम्रो विष्टजी होइन, रत्नबहादुरजीसँग मेरो एकदम राम्रो सम्बन्ध थियो। 21 सालदेखि मलाई खुब माया गर्नुहुन्थ्यो। मलाई एउटा केस पर्दाखेरि एउटा न्यायाधीशले नै एउटा भोग बन्दगीको चलन थियो क्या त्यस बेलामा, बन्दगी राख्ने होइन, भोग बन्दगी भनेको ब्याज तिर्नु नपर्ने, त्यसको आस्था त्यो साउले खाने, त्यसलाई भोग बन्दगी भन्थ्यो। त्यो जग्गा त्यो न्यायाधीशले खाइदियो। हेर्नु, त्यो मेरै नातेदार थिए। अनि मैले गएर रत्नबहादुरजीलाई भने, हजुर अब म त मुद्दा सुद्धा गर्ने मान्छे होइन, होइन, यो चाहिँ यस्तो यस्तो अन्याय परेको छ, हजुरले बुझिदिनु पर्यो। अगर अन्याय परेको छ भने विवेक प्रयोग गरेर फलानुलाई चाहिँ न्याय दिनु पर्यो भनेर भनेपछि कहिले छ पेशी भनेर मलाई सोध्नुभयो। अघि मैले फलानु दिन छ भने अघि, अनि उहाँले ल ठिक छ त पठाइदिनु भन्नुभयो। त्यहाँ बहस सुरु भयो। हेर्नुहोस्, ऊ त त्यस बेलामा ऊ हुन्थ्यो क्यारे, अञ्चल अदालत हुन्थ्यो क्यारे, होइन, अहिलेको जस्तो यो उच्च अदालत हुँदैन थियो, पहिले जिल्ला अदालत हुन्थ्यो, अञ्चल अदालत हुन्थ्यो, अनि सर्वोच्च अदालत।
पुनरावेदन जस्तो
ऊ अञ्चल अदालतको प्रधान न्यायाधीश भएर ऊ रिटायर भएको मान्छे थियो। अघि यो जसको मैले सिफारिस गरेको थियो उहाँको चाहिँ के अरे वकिल चाहिँ ढिलो पुगेछ। अब ढिलो पुगेपछि के अरे केस त चालु भयो। अनि त्यो जुन न्यायाधीशको आफै पनि बहस गर्ने, आफ्नो उसले वकिल पनि राखेको थियो। अनि प्रधान न्यायाधीशले नै प्रश्न सोधिदिनु भयो क्या, मैले सिफारिस गरेँ मान्छेको वकिल ढिलो पुग्दा सोधेपछि वकिलले बुझिहाल्छ कि प्रधान न्यायाधीशको के छ माइन्डसेट भनेर बुझ्छ भनेपछि मैले सिफारिस गरेको केस जित्यो। उहाँले आफ्नो ब्रह्म प्रयोग गर्नुभयो। उहाँले राजाको नातेदारको त मुद्दामा तलमाथि नगर्ने भएपछि जसरी पशुपति कोइरालाजीले चाहिँ आफ्नो ब्रह्म देखेर गर्नुभयो, उहाँले पनि बुझ्नुभयो कि यो भोगबन्दगी खाएको यसले जबरजस्ती कानुन मिलाएर गर्यो भनेर चाहिँ बुझेपछि मुद्दा जितिदियो। त्यस्ता पनि हुन्छ। पर्सनली अर्को मैले चिन्ने प्रधान न्यायाधीश भनेको नयनबहादुर खत्रीजी हो, होइन।
हजुर।
उहाँ त कहिलेकाहीँ म त्यतिखेर उसमा बस्थेँ, पशुपति छेउमा बस्थेँ म, होइन। कहिलेकाहीँ पशुपति आउँदाखेरि म कहाँ पनि आएर कहिलेकाहीँ बियर सियर एक ग्लास बियर खाएर पनि जानुहुन्थ्यो। मसँग पारिवारिक सम्बन्ध थियो। त्यस कारण मेरो न्यायालयमा यति नै हो। तर शम्भु थापाले टिभीमा भनेको हो कि होइन, ऊ त सबैभन्दा वरिष्ठ वकिल हुन् शम्भु थापा, मसँग पनि राम्रो चिनजान छ। उहाँले पर्सनली त्यो टिभीमा भनेको हो कि होइन, हामी न्यायाधीशलाई पैसा दिन्छौँ, न्यायाधीशले पैसा लिएर चाहिँ निर्णय गर्छ भनेपछि त कुरा त छ्याङ्गे भएको थियो कि छैन। त्यसलाई हटाउने काम चाहिँ डाक्टर मनोजले गर्नुहुन्छ कि गर्नुहुन्न? जसरी अहिले पार्टी पोलिटिक्समा चाहिँ शुद्धिकरण भएको छ, कङ्ग्रेसमा शुद्धिकरण भएको छ, एमालेमा शुद्धिकरणको चरणमा छ, माओवादी त नामै फेरेर लुकिसक्यो, तिनीहरूको कुरा नगरौँ। अहिले मधेसी पार्टीको एउटा पनि सिट छैन सदनमा, त्यो त जनताले बहिष्कार गरेको हो नि त। त्यहाँ पनि त्यो मेन खम्बा हो नि त के अरे न्यायालय भनेको त। त्यहाँ शुद्धिकरण भएन भने यो परिवर्तनको के औचित्य भने अर्जुन भाइ, मेरो विचारमा यो ठिक गरेको छ। हामीले 3 महिना 100 दिन उहाँ नियुक्ति भएको 100 दिन पछि मात्रै हामी छलफल गर्न थालौँ, किनभने त्यहाँ एउटा उहाँले तुरन्तै हेर्नुपर्ने केस रवि लामिछानेको छ। रवि लामिछानेको एउटा मात्रै होइन, मुद्दा चलेकोमा चाहिँ नै रिडै छ। त्यो पुरानो सुशीला सरकारले चाहिँ दुईटा के अरे चिज चाहिँ पोइन्ट चाहिँ दफाहरू चाहिँ वापस लिने, त्यसमा रिट परेको छ, त्यो मुद्दा छ। त्यसमा डाक्टर मनोजले के गर्नुहुन्छ हामी हेरौँ, त्यसमा फेरि छलफल गरौँला, होइन। रवि लामिछानेको पासपोर्टको केस छ, त्यसमा हेरौँ। यही यो सुकुम्बासीकोमा 3 जना त स्वतन्त्र पार्टीका सांसदै छन्, त्यसमा के गर्नुहुन्छ, त्यसमा पनि मुद्दा पर्छ, त्यसमा पनि के गर्नुहुन्छ हेरौँ, होइन। अहिले 24 गतेको भदौ 24 गतेको चाहिँ जाँचबुझ भएको छैन, त्यसमा पनि रिट परेको छ क्यारे, होइन, मुद्दा परेको छ, त्यसमा के गर्नुहुन्छ, त्यसमा उहाँले बालेनको पक्षमा गर्नुहुन्छ कि भोलि गएर त्यो मुद्दामा चाहिँ प्रतिकूल जजमेन्ट आउँछ, किनभने सुशीलाजी त आफै प्रधान न्यायाधीश भइसकेको मान्छे हो, हो कि होइन?
हजुर। एक्ज्याक्टली हो।
त उहाँको प्रतिकूल निर्णय आउँछ कि भनेर डरले चाहिँ उहाँले अहिले विरोध गरेको हो कि, त्यो पनि हेरौँ हामी, समय छ नि, अहिले नै हामी किन गरौँ। तर सरकारको दुईटा कर्तव्य हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी। डेलिभरी पक्षमा गभर्नेन्स पक्ष भनेको कानुन बनाउनु, प्रशासनलाई चुस्त दुरुस्त गर्नु, न्यायालयमा भएको विकृति हटाउनपट्टि लाग्नु, जनतामुखी कानुन बनाउनु, गरिबमुखी कानुन बनाउनु, यो हो गभर्नेन्स। त्यसमा अहिलेसम्म मेरो विचारमा बालेन शाहले राम्रो काम गरेका छन्। अघि
सर सुन्नु न, जस्तो अब अहिले चाहिँ अदालतमा सर्वोच्चमा खास गरिकन पछिल्लो समयमा जुन राजनीतिक सेटिङको कुरा, भागबण्डाको कुराहरू हामी चाहिँ बडो सुन्ने गर्थ्यौँ होइन। अहिले 6 जना जो चाहिँ सिफारिस हुनुभएको थियो त्यहाँ पनि अब वरिष्ठतम न्यायाधीशका रूपमा माननीय श्रीमान चाहिँ सपना प्रधान मल्ल हुनुहुन्थ्यो, जो चाहिँ एमालेको तर्फबाट पहिलो संविधान सभामा चाहिँ उहाँ माननीय नै सांसदै हुनुभएको अवस्था थियो, संविधान सभा सदस्य नै हुनुभएको अवस्था थियो। दोस्रो नम्बरका कुमार रेग्मी त अब डेमोक्रेट हुन् भन्ने छ, सँगसँगै उहाँको यो बालुवाटारवाला जग्गामा पनि उहाँको देखिएको थियो। तेस्रो नम्बरमा थिए हरि फुयाल, जो त केपी शर्मा ओलीका आफै चाहिँ यो अटर्नी जनरल भइसकेका व्यक्ति हुन्।
थाहा छ,
चौथोमा डाक्टर मनोज थिए। त्यो हिसाबले गर्दाखेरि यो पोलिटिकल जुन चाहिँ कनेक्सन छन् त्यसलाई चाहिँ बालेनले सुन्नै नचाहेको जस्तो लाग्यो क्या यसमा।
त्यसो होइन। अब तपाईँले हरि फुयालजीको कुरा गर्नुभयो, त्यो दिन होइन उनलाई सर्वोच्चमा लाने, उनले एटर्नी जेनरलको पोस्टबाट राजीनामा गर्ने, त्यो दिन मलाई ओलीजीले टाइम दिनुभएको थियो।
ए बालुवाटारमा
म गएको थिएँ बालुवाटारमा भेट्न भनेर, एकदम हस्याङ फस्याङ हस्याङ फस्याङ भयो, किनभने उनको राजीनामा पनि ल्याउनु थियो, सिफारिस पनि गर्नु थियो, हतार हतार। हेर्नुहोस्, त्यसको साथी त म नै छु नि, मलाई 8 घन्टा कुर्नु पर्यो हेर्नु ओलीलाई भेट्न।
ओलीलाई भेट्न
म जान्छु भन्छु, राजेश भाइ थिए बज्राचार्य होइन, ए राजेश भाइ सोध्नुहोस् त के अरे प्रधानमन्त्रीलाई, म बरु पछि आउँछु भने, होइन होइन बस्नु भनेको छ भने त्यो 8 घन्टा लाग्यो।
बज्राचार्य
त्यसको साथी म छु नि, कसरी यो देश चल्छ त्यो मलाई थाहा छ। हेर्नुहोस्, यो जुन वरीयता पनि कायम गरेको हुन्छ, हेर्नुहोस् तपाईँले फुल टर्म दिनुपर्छ नि, पुलिसको आइजीलाई किन फुल टर्म दिँदैन? सेनालाई चाहिँ 3 वर्ष छ नि, तपाईँलाई थाहा छ कि छैन?
छ छ छ
सिएनसीलाई 3 वर्ष उसको टेन्योर हो, उसलाई 3 वर्ष काम गर्न पाए उसले जे गर्छ राम्रो गर्छ नराम्रो गर्छ उही जानोस् होइन। आज 6 वर्ष पाएको छ डाक्टर मनोजले, हामी त्यसमा त खुसी हुनुपर्ने हो नि। 6 वर्षभित्र 2/3 सरकार हटाउने जनताले भोलि मनोजजीले, डाक्टर मनोजले र बालेनले मनपरी गर्न थाले भने जनता चुप लागेर बस्छ त? बस्दैन नि। 26 घन्टामा 34-36 वर्षको व्यवस्थालाई फ्यालिदियो जनताले 26 घन्टामा। अहिले यो सरकारले जनताको चित्त बुझाउन सकेन। अघि मैले भने डेलिभरी भनेको राहत दिन सकेन जनतालाई, किन अहिले त तडपेको छ नि जनता, महँगीले जन्मेको तडपेको छ, अभावले उसलाई पिर परेको छ, व्यवसाय निर्माण व्यवसायले काम ठप्प पारेको छन्, महँगीले गरिदिँदाखेरि 20 लाख मजदुर त्यसमा प्रभावित छन्, कृषकहरूले मल पाएको छैन। अहिले यो सरकारले दिल्लीमा गएको छ, अहिले त्यस विषयमा पनि गरौँ, मल आउला तर महँगो आउँछ, महँगो मल लिएर किसानले आफ्नो उत्पादन बेच्न सक्छ कि सक्दैन? बजारमा ल्यायो भने हामीसँग हाम्रो आम्दानी बढेको छैन, काम छैन, हामीले किन्न सक्छौँ कि सक्दैनौँ? यस्ता समस्या छ नि। अहिले बोर्डरको तराईसँग जोडिएका, भारतसँग जोडिएका सबै बोर्डरमा मान्छेले आफ्नो खल्तीले किन्न सकेका छैन, किनभनेदेखि महँगो छ।
महँगो छ।
हामी पारिपट्टि गएर किन्थ्यौँ, त्यसलाई रोकिदिएको छ, त्यसले एउटा असन्तुष्टि भएको छ, त्यसले भारत र नेपालको बिचमा एउटा तनाव पनि क्रिएट गरेको छ, छ कि छैन? यस्ता चिजहरू छन्। यस्तो बेलामा बालेनले अलिकता चिरिक्क गल्ती गरे। अहिले हाम्रो हर्क भाइ,
साम्पाङ
हर्क साम्पाङ होइन भाइ भन्छु किनभने ऊ धरानको, म पनि धरानको अघि, अनि उसले अहिले आन्दोलन गर्छु भनिराखेका छन्। अहिले त बिहान मलाई एकजना भाइले, त्यही त म भन्दैछु त नि, उनले अब के अरे मलाई सुनाउँदै थियो, म कसैका स्ट्याटस हेर्दिनँ अघि, के अरे सुकुम्बासीको प्रधानमन्त्री म भनेर आफूले चाहिँ एउटा पोस्ट गरेका छन् अरे।
राजीनामा मागेको मागेकै हो।
अब त्यो चिज गर्ने होइन, परिवर्तनको लागि हो। हर्कले पनि के बुझ्नु भने उनले बोल्ने ठाउँमा हामीले पुऱ्याएको छ, उनले बोल्ने सदन हो। आज कति 25-26 गते भयो क्या अरे होइन, अब 28 गते त सदन हुन्छ। सरकारले उहाँले हर्क भाइले जतिसुकै स्ट्याटस लेखे पनि जतिसुकै भाषण गरे पनि सरकारलाई त्यसलाई जवाब दिन कर छैन। तर सदनमा कुरा उठाएपछि त सरकारलाई त जवाब दिन कर छ नि। त्यहाँ त बालेनजीले नबोल्लान् त अर्को मन्त्रीले त जवाब दिनुपर्छ नि सरकारको तर्फबाट। त्यो प्रश्न त सरकारलाई गरेको हो नि। अहिले यो स्ट्याटस पनि सरकारकै विरुद्धमा लेखेको हो नि त। त्यहाँ के अरे राजीनामा माग्ने ठाउँ त त्यो सदन छँदैछ त, त्यहाँ पर्सि 28 गते खुल्छ। मलाई पनि यो अध्यादेश लिएर आउँदाखेरि बजेट पनि अध्यादेशबाटै ल्याउन आँटेको हो कि यो सरकारले भनेर मैले पनि विरोध गरेको थिएँ। तर उनले सदन बोलाए। सदन बोलाएपछि यो 8वटा अध्यादेशको विषयमा पनि त्यहाँ छलफल हुन्छ, न्यायाधीशको प्रधान न्यायाधीशको विषयमा पनि छलफल हुन्छ।
हो,
छलफल गर्ने ठाउँ तपाईँले बन्द गरिदिएको भए पो तपाईँले विरोध गर्नुपर्ने। 23 गतेको आन्दोलन, जेनजी आन्दोलन त 26वटा तपाईँको चाहिँ सोसल मिडियालाई प्रतिबन्ध लगाएको हुनाले गरेको थियो। त्यो प्रतिबन्ध खोलिदिएको भएदेखि त 24 गते आउने नै थिएन थियो त।
थिएन।
त्यस्तै यो सदन नबोलाएको भए हामी सबै सडक तताउ भन्थ्यौँ उसलाई, हर्क भाइलाई। मैले त भोटै मागिदिएको हो धरानको मैले हर्कलाई, त्यस कारण मेरो सफ्ट कर्नर छ हर्कलाई। तर उनी राष्ट्रिय पार्टीको चाहिँ सभापति भइसकेपछि राष्ट्रिय नेता जस्तो कुरा गर न, जहाँ तिम्रो कुरा सुनिन्छ त्यहाँ बोल न, नसुन्ने ठाउँमा बोलेर के मतलब छ र? सदनमा जानु, सबै प्रश्न उठाउनु, त्यहाँ सरकारको चाहिँ जवाब चित्त बुझ्दो भएन भने हामी पनि त्यसको विश्लेषण गर्छौँ नि त। त्यो मौका चाहिँ किन गमाउँछ भनेको पो त मैले। त्यसैले अहिले यो प्रधान न्यायाधीशको विषयमा जे गरेको छ मेरो विचारमा यो गर्नुपर्ने चिज गरेको छ। अब हामीले डाक्टर मनोजले
नयाँ प्रधान न्यायाधीश जो सिफारिस हुनुभएको छ।
जो उनी नै हुन्छन् त्यसमा कुनै शङ्का छैन, तर उनले त्यहाँ भएका यस्ता जटिल जटिल केस कसरी सल्टाउँछन् अनि हामीले चाहिँ त्यसमा धारणा बनाउने। तपाईँले कुनै मान्छेको जाँच उसँग नबोलिकन तपाईँसँग इन्टरभ्यूमा किन लिन्छ मान्छेले, किन लिन्छ भने यतिको मान्छे भए मलाई पुग्छ भन्ने कुरा हो। बालेनलाई त चित्त बुझेको छ, उहाँले गर्नुभयो, भोलि के खराब भयो भनेदेखि बालेन सरकारलाई जिम्मा हुन्छ।
एकदम सर, अब 33औं प्रधान न्यायाधीशका रूपमा डाक्टर मनोज शर्मा चाहिँ आउँदै गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ अदालतमा अघि यहाँले पनि भन्नुभयो न्याय सम्पादन चाहिँ बडो चाहिँ यो महँगो भएको छ, घरखैत जाने अवस्था छ। सँगसँगै राज्यका चाहिँ विभिन्न निकायहरू तपाईँको वडादेखि लिएर माथिसम्म जताततै राजनीतिको जुन यो चाहिँ एउटा राजनीतिकरण छ नि, त्योबाट अदालत पनि अछुतो छैन। अहिलेको सायद असन्तुष्टि जनताहरूले चाहिँ आज बालेनले यो निर्णय गर्दै गर्दाखेरि चाहिँ समर्थन गर्नुको पछाडि यो पनि कारण होला होइन।
हो त नि।
अदालतलाई यो राजनीतिकरणबाट मुक्त गर्नको लागि अब के गर्नु पर्ला, यो एउटा सुरुवाती बिन्दु त भयो जस्तो लाग्छ।
होइन, अदालत भनेको चिज के हो भन्नुहुन्छ भने सबैलाई कन्ट्रोल गर्ने ठाउँ अदालत हो। मलाई चाहिँ सोध्नुहुन्छ भने
संविधानको संरक्षक पनि सर्वोच्च नै हो नि,
हो त नि, त्यो जसले संविधानको संरक्षण गर्छ, आखिरी व्याख्याता पनि सर्वोच्च नै हो, हो कि होइन?
व्याख्या त हो।
त ऊ मेन हो भनेको सरकारलाई अर्डर दिने पनि सर्वोच्च नैसँग अधिकार छ, अरूसँग छैन, होइन?
हजुर,
सरकारको निर्णय चित्त बुझेन भनेदेखि रिट हाल्छन् नि त, हो कि होइन?
हो,
त सरकारको निर्णय उल्टाउने सर्वोच्च छैन र त्यसको त नजिर छ नि त, छ कि छैन?
छ छ छ छ छ।
अनि त्यो चाहिँ हेरौँ न, डाक्टर मनोजले त्यो चिज गर्नुहुन्छ कि के अरे सरकारले जे भन्छ लुरु लुरु गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
सर, जस्तो सुन्नु न, अब अहिले बालेन आइसकेपछि अब 2 महिना चान्चुन मात्रै हुँदैछ तपाईँको। अब यो बिचमा जुन किसिमका कुराहरू भए, कर्मचारीहरूको राजनीतिक भर्ती जुन बन्द गरिएको अवस्था छ, राजनीतिक नियुक्तिहरूलाई चाहिँ एकैचोटि चाहिँ त्यसलाई सबैलाई चाहिँ खारेज गरिएको अवस्था छ, कर्मचारी युनियनलाई खारेज गरिएको अवस्था छ, सुकुम्बासीको कुरा पनि काफी चर्चा हामीले गरिहाल्यौँ, अहिले अदालतमा पनि भयो। भनेपछि बालेनले गर्न खोजिरहेको चाहिँ यो पुराना कुराहरू अर्थात् जहाँ चाहिँ समस्याहरू जकडिएका छन् त्यो सबैलाई उनले फाल्न खोजिराखेको जस्तो देखिन्छ। यो प्रयासलाई जुन जुन ठाउँमा बालेनले अहिले हात हाल्दैछन् नि, यो सबै हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? कतिको फेरि यो चुनौतीपूर्ण पनि होला, के भन्नुहुन्छ सर?
तपाईँसँग एउटै तरकारी छ, हो कि? त्यो आधी सडेको छ, अर्को तपाईँसँग छैन भने तपाईँ के गर्नुहुन्छ? त्यो सडेको काटेर फाल्नुहुन्छ अनि बाँकी पकाएर छोराछोरीलाई खुवाउनुहुन्छ। बालेनको हालत यही छ। यो सडेको व्यवस्थामा उनले जति काटेर फाल्छ र जे बचाउन सक्छन् अनि मात्रै यो सरकार बाँच्न सक्छ नि त। सडेको त फाल्नु पर्यो नि, सबै ठाउँमा सडेको छ। अब त्यो सडेको विकल्प चाहिँ के हो त? त्यो त बालेनले देलान् नि त। स्टुडेन्टलाई कसरी चित्त बुझाउलान् स्टुडेन्ट युनियनको विषयमा? म पनि पढेको लेखेकै मान्छे हुँ, म पनि कलेज युनिभर्सिटी गएकै मान्छे हुँ। मैले पनि यस्ता सङ्गठनहरूमा हाम्रो पालोमा पनि स्टुडेन्ट युनियनको चुनाव हुन्थ्यो। हाम्रो पालोमा हामीहरू स्टुडेन्टको हितको विपरीत हामी कुरै गर्दैनथ्यौँ नि त। त्यहाँ म्यानेजमेन्टले या युनिभर्सिटी म्यानेजमेन्टले कुनै नीति लिएर आयो जसले गर्दा आम स्टुडेन्टलाई अप्ठ्यारो पर्यो भने त्यो कुरा गर्थ्यौँ हामी, होइन? हामी पार्टीले बोलाउँदाखेरि हामी त कसैको पनि मेम्बर हुँदैन थियौँ। पार्टीको एफिलिएसन भए तापनि, के अरे झुकाव भए तापनि पार्टीले बोलाउँदैमा हामी जाँदैनथ्यौँ। तर यहाँ त के भयो भने भर्ती केन्द्र भयो। भोलि शिक्षक पनि आन्दोलन गर्ने, अस्ति 23 गते देख्नु भएन, यही जेनजी आन्दोलनका अगुवाईहरू होइन, सुदन गुरुङकै कुरा लिउँ न अघि, त्यो स्कुलको बच्चाहरूलाई किन ल्याएको?
हजुर।
ल युनिभर्सिटीको स्टुडेन्ट ल्याएको भए पनि एउटा कुरा हुन्थ्यो, बुझेका कुरा भनेर। त्यो स्टुडेन्ट्सहरूलाई ल्याउने परम्परा त तोड्नु पर्यो नि त। जब युनिभर्सिटीका केटाहरू आउँदैन, स्टुडेन्ट्सहरू पोलिटिक्समा चाहिँ जब उनीहरू पार्टिसिपेट गर्दैनन् भनेदेखि त एउटा स्वच्छ पोलिटिकल सिस्टम त आउँछ नि। तर त्यसको मतलब स्टुडेन्ट युनियन खारिज गर्नु भनेको होइन। त्यस्तै कर्मचारी युनियन पनि अगर चाहिन्छ भने उसले अरू चिजमा हस्तक्षेप गर्ने होइन नि, उसले कर्मचारीको विषयमा आफूले बुझेको कलेक्सन गरेर चाहिँ सरकारलाई दिने काम हो नि त। सरकारलाई त सजिलो पारिदिने काम हो नि त। तर यहाँ के भयो भने कङ्ग्रेसको सरकार आयो, कङ्ग्रेसको हितमा काम गर्ने, एमालेको सरकार आयो, एमालेको हितमा काम गर्ने भनेपछि त अनि कर्मचारीको हितमा चाहिँ कसले गरिदिने? स्टुडेन्ट युनियन कङ्ग्रेसको छ, एमालेको छ, माओवादीको छ, मधेसीको छ, सबैका छन्। उनीहरू आफ्नो पार्टीको कुराले लिएर एकछिनलाई भन्नु, कङ्ग्रेसले नियुक्ति गरेको भिसी भयो, 9 महिनापछि 1 वर्षपछि, हाम्रो सिस्टम त त्यही थियो नि त, केही समयपछि अनि एमालेको सरकार आयो, उसलाई भिसी चेन्ज गर्नु पर्यो, किनभने आफ्नो कब्जा गर्नु पर्यो त्यहाँ स्टुडेन्टमाथि, युनिभर्सिटीमाथि। अनि उसले ताला लगाइदिन्छ। अनि पढाइ कसको नोक्सान भयो?
ती केही व्यक्तिले गरिदिँदाखेरि लाखौँ स्टुडेन्टको चाहिँ पढाइ इफेक्टिभ भयो कि भएन? तपाईँको जाँच सर्यो, म त सुन्छु अघि, अब हो कि होइन, कहिलेकाहीँ त 2-2 वर्ष 3-3 वर्ष चाहिँ रिजल्टै निक्लिँदैन, कन्भोकेसनै हुँदैन, अनि ब्याचलर्सको चाहिँ कन्भोकेसन भएर या डिग्री दिएन भने उसले मास्टर्समा कसरी आफूलाई चाहिँ एडमिट गर्छ भन्नुहोस् त? त्यो त खोज्छ होला नि मास्टर्स पढ्नको लागि त, एडमिसनको लागि त।
चाहियो होइन।
यस्ता चिजमा पो कुरा गर्नु पर्थ्यो। मेरो विचारमा यो ठिक हो, तर अहिलेको एक्टिभ जमाना छ, मान्छेको 21औं सदी हो, आफ्नो पेसाको हित, स्टुडेन्टको पनि पढ्नु पेसा हो नि त, त्यहाँ त पढ्न पठाएको हो नि, उसको पढाइमा स्ट्यान्डर्ड कम भयो, मास्टर कम भयो, के अरे अनक्वालिफाइड भयो, प्रोफेसर भनेको जस्तो भएन भने त्यसमा विरोध गर्न त पाइन्छ नि, त्यो चाहिँ खोल्छ होला। त्यो गर्यो भनेदेखि यो सबैतिरको शुद्धिकरण हो, हरेक ठाउँमा शुद्धिकरण नगरिकन नेपाल अगाडि बढ्दैन, त्यो चाहिँ म मान्छु।